सम्पूर्णलाई स्वागत छ। यति बेला काठमाडौँको पशुपतिमा लगाइएको कोटीहोम सुरुवाती चरणदेखि नै निकै विवादमा रह्यो र त्यसमा रहेका एकजना बाचिका जो प्रतिभा देवी अझ धेरै विवाद र चर्चामा रहनुभयो। त्यति मात्र होइन, नेपालको चेलीले जुन भारतमा गएर अध्ययन गर्नुभयो त्यसको चर्चा प्रशंसा छुट्टै छ, तर उहाँको विवाहको कुरा लुकाइएको समय समेत भनेर यति बेला चर्चामा हुनुहुन्छ। यसै विषयमा कुरा गर्नको लागि पछिल्लो समय घटनामा राम्रो ज्ञान राख्नुभएका व्यक्ति विनु कोइराला हुनुहुन्छ। विनुजी, यहाँ कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यति बेला कोटीहोम निकै विवादमा रह्यो, विवाद सँगसँगै चर्चामा रह्यो।
हजुर
अझ धेरै नयाँ नयाँ कलाकार भन्दा पनि नयाँ नयाँ बाचिकाहरू ल्याइसकेपछि चाहिँ कोटीहोम चर्चामा रह्यो।
हजुर,
अझ ठुलो ठुलो कलाकारलाई चाहिँ पैसा तिरेर त्यहाँ ल्याइएको भन्ने प्रश्न पनि उठ्न थालेको छ। समग्रमा तपाईँले बुझ्नुभएको के हो?
कोटी होम लाउनु धेरै राम्रो हो सर, तर कोटी होम लाउँदा त्यहाँ उठाइएको त्यो सङ्कलन जुन पैसा उठाइएको छ, जुन दान भनेर गरिएको छ नि, त्यसको चाहिँ विरोधी म सर।
हजुर, हो,
सेवा नै धर्म हो, सेवा गर्नुपर्छ, तर आफ्नो गच्छे अनुसार। त्योलाई मान्छे लिएर आइकन, सेलिब्रेटी लिएर आइकन खादा र दुबोको माला लाएर सम्मान गरेर पैसा लिनु भने चाहिँ मलाई चाहिँ मन परेन सर।
अझ त्योभन्दा पनि धेरै चाहिँ पछिल्लो समय एउटा 10 वर्षको बालिका आएर वाचन गरेपछि चर्चामा रह्यो, सँगसँगै देवी प्रतिभा अझ धेरै चर्चा र विवादमा रहनुभयो।
हजुर हजुर
उहाँले विवाह गरेको छैन भनेर बोल्दै गर्दा फोटो सहित नै यति बेला सार्वजनिक भयो त।
सर, उहाँले विवाह गरे म अनम्यारिड भनेर भन्नुभएको छैन है। बिहा गर्न पाइन्छ, त्यो अधिकार कुरा हो। आफ्नो पर्सनल कुरा भागवतमा ल्याएर भन्नुपर्छ भन्ने, भागवत भने त भागवतमा लेखिएका कुराहरू व्यक्त गर्ने हो नि सर, आफ्नो पर्सनल जिन्दगी व्यक्त गर्ने होइन नि त। आफ्नो व्यक्तिगत मैले डिभोर्स गर्न पनि पाउँछु, बिहा गर्न पनि पाउँछु, छोराछोरी पाउन पनि पाउँछु, र मैले ब्यासमा बसेर भागवत पढ्न पनि पाउँछु। यसमा विरोध जनाउनु पर्ने केही पनि छैन। यहाँ दुई चारवटा गुरुको नाउँमा ठगी खाने गुरुहरूले मात्रै विरोध जनाउन्, अरू कसैले पनि विरोध जनाएन सर।
त्यो भन्दै गर्दा त उहाँ त्यति बेला लोकप्रिय हुनुहुन्छ, समाजले जनताले चिनिसकेको भएकै कारण पनि उहाँको बारे प्रश्न उठ्नु र खोजीनीति गर्नु त स्वाभाविक होइन र?
हजुर, त्यो राम्रो नि सर। किन बिहा गर्नु अपराध हो र? आफ्नो परिवार बसाउनु अपराध हो र? प्रतिभा देवीले के भन्नुभएको छ सर, सबभन्दा मलाई मन परेको, म अहिलेसम्म त्यहाँ कोटी होममा गएको छैन है, नगएको कुरा, तर उहाँको प्रवचन मैले सुनेको थिएँ। उहाँको प्रवचनमा मलाई के भने, दान गर्नुपर्छ तर आफ्नो मुठी बन्द गरेर दान गर्नुहोस्, यहाँभन्दा बाहिर निस्केका कुरा मात्रै दान गर्नुहोस्, आफ्नो जीवनलाई पुग्ने भएपछि मात्रै तपाईँले दान गर्नुहोस्, पहिला आफू भरिपूर्ण हुनुहोस् त्यसपछि मात्रै दान गर्नुहोस् भन्नुभएको छ। दान गर्ने भने हाम्रा यहाँका गुरुहरूले नि कुनै भागवत लाउनु पर्यो भने तपाईँले घरै दान दिनुहोस्, तपाईँ जग्गा दान दिनुहोस्, सबै दान गर्नुपर्छ, स्वर्ग आइन्छ। कहाँ हो स्वर्ग? कोही स्वर्ग गएर मरेर आछन्, म स्वर्ग गएँ म नरक गएँ आछन् दान गर्ने मान्छे? यो सबै खाने बाटो बाजेहरूको। यो प्रतिभा देवीले त्यति कुरा भनेपछि उहाँहरूलाई जेलस भयो, अब हाम्रो खाने बाटो रोकिने भयो, नेपाली जनताले जाने भनेर विरोधमा उत्रेका हुन्।
सम्भवतः यो क्षेत्र अर्थात् त्यस्ता व्यक्तिहरू साधारण शैलीमा हिँड्छन्। उहाँ आफैले भन्नुभयो मेरो त 30-35 जना बडीगार्ड पनि हुन्छ कहिलेकाहीँ।
हजुर
यो काठमाडौँको पशुपति क्षेत्रमा पनि बडीगार्ड सहित आउनुभएको थियो। एउटा जोगी, एउटा शान्त, एउटा वाचन गर्ने व्यक्ति, कसैसँग पनि दुश्मनी नभएको व्यक्तिले तामझाम गर्नुको अर्थ के?
सर, तामझाम गरेकै होइन, भिडम भिडमा त्यत्रो सानो मान्छेलाई, त्यो मान्छेले एउटा प्रतिष्ठित व्यक्ति, नाम चलेको व्यक्ति आउन पाए हामीलाई, हामी कस्तो छौँ नि, सेल्फी चाहिन्छ, फोटो खिच्नुपर्छ, अनि उहाँहरूलाई त्यो भिडले थिच्छ भनेर बडीगार्ड लिएर आउनु भएको सर। हामी चाहिँ नबुझ्ने, मेरो पहुँचले भ्यायो भने म 15वटा बडीगार्ड राख्छु, अरूले टाउको दुखाएर पाइन्छ? मेरो त्यो आफ्नो पर्सनल कुरा हो। मैले मसँग सम्पत्ति भयो भने म 15वटा बडीगार्ड यता र यता राखेर गर्छु, अरू रिस्क गर्न पाइँदैन सर। त्यो त एउटा आफूलाई सेक्युरिटीको लागि, अरूले मार्छन्, गोली हान्छन्, उ गर्छन् भनेर होइन कि भिडले थिचमिच पार्छन् भनेर मात्रै राख्नु भएको हो।
अनि यता अहिले जुन कोटीहोममा ल्याइएको व्यक्तिहरू निकै ठुलो रकम तिरेर ल्याइएको भन्ने विवाद छ।
हजुर
हुन त आफ्नो पारिश्रमिक होला, त्यति ठुलो महँगो पारिश्रमिक तिराएर चाहिँ किन ल्याइयो त कोटीहोममा?
हजुर सर, कोटी होम उहाँको नाम चलेको व्यक्ति भारतमा 3 नम्बरमा पर्नुहुन्छ अरे उहाँ बाचिकाको नाउँमा, त्यो त हाम्रो लागि गर्वको, नेपालकी छोरी चेली हो, त्यसको लागि त हाम्रो त छाती चौडा हुनुपर्छ। र अर्को कुरा, त्यो त आयोजकको र उहाँ म्याडमको, उहाँ देवीको, त्यो त उहाँहरूको कुरा हो, त्यो हामीले टाउको दुखाउनु पर्ने छैन। हामी जनताहरू किन 50 लाख लिएर गइरे? दिने मान्छेले दिए, लिनेले लिए, तपाईँहरूले दान किन गर्नुभयो त? करोड करोड लाखौँ लाख गरेर दान गर्ने अनि त्यसपछि लग्यो भने रिस गरे हुन्छ। र अर्को कुरा, भारतीय कलाकार आएर सर यहाँ एउटा सो गर्छन्, करोडौँ रुपियाँ लिएर जान्छन्, छमछम यहाँका जनताहरू अश्लील गीतमा नाचेर गर्दा चाहिँ त्यसमा कसैको विरोध हुँदैन। एउटा बाचिकाले धर्म प्रचार गर्दा चाहिँ यहाँ विरोध जनाउने सर, यो गलत हो। यो चाहिँ यही ठगहरूले मात्र विरोध गरायो, अरू कसैले पनि होइन।
त्यो भन्दै गर्दा त दान गर्नको लागि चाहिँ मुठी खोलेर दान गर्नुपर्छ भनिन्छ।
तर उहाँ प्रतिभा देवीले भन्नुभएको छैन नि, मुठी खोलेर दान गर्ने। जब तपाईँले आफ्नो मुठीभित्र राख्नुहोस्, बढी अलिकति बढी भएको मात्रै दान गर्नु, 10% मात्रै भन्नुभएको छ। त्यही भएर नि सर दान गर्ने सर्वस्व दान गर्ने, आफू नाङ्गिएरै दान गर्नु भने जुन गुरुहरूले भन्नुहुन्छ नि त्यो सबै आफ्नो खानी धन्दा हो। तर प्रतिभा देवीले कहिले पनि त्यसो भन्नुभएको छैन। यो कुरा चाहिँ तपाईँहरू फेरि 50 चोटि रिनो गरेर हेर्नुहोस् अनि त्यसपछि मूल्याङ्कन गर्नुहोस्।
प्रतिभा देवीलाई सोधेको प्रश्न थियो, तपाईँ चाहिँ मुठी पारेर किन लिएर जानुभयो, दान चाहिँ खोलेर गर्नुपर्ने र तपाईँहरू आफ्नो पारिश्रमिक चाहिँ मुठी समातेर मुठीभरि बनाएर लिएर जानुहुन्छ भन्दै गर्दा उहाँ बोल्न सक्नु भएन।
सर सर
यहाँ कतै उहाँले पनि ठुलो रकम लगेको जस्तो शङ्का लाग्दैन?
सर आयोजक र उहाँहरूको कुरा हो त्यो, उहाँहरूको के सम्झौता भएको छ? बिना परिश्रम कसले परिश्रम गरिसकेपछि जसले पनि लिन्छ सर। हामी के काम गरेर फोकटमा काम गर्न हिँड्छौँ र विदेश हामी किन जान्छौँ? यहाँ थोरै पैसा हुन्छ, विदेशमा गएपछि धेरै पैसा हुन्छ भनेर कमाउनलाई हामी अर्काको भाँडामा नै त जान्छौँ नि। उहाँबाट हामीले 2 लाख लिएर आउँछौँ, यहाँ त्यही भाँडामा पनि 20,000 आउँछ, अनि हामी गर्ने कि नगर्ने? त्यो लिएर जानुभयो भनेर विरोध जनाउनु पर्ने आवश्यक छैन।
तर यस्तो नि त, जो यति बेला
दिनेले दिए, लिएर लिनेले लिए सर।
आफूले खाइ नखाई जम्मा गरेको पैसा जतिजनाले दान गर्नुभयो ठिक छ, आफ्नो धर्मको लागि गर्नुभयो,
किन गर्नुभयो त? धर्म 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 दान गरेर धर्म हुन्छ सर?
तर यस्तो नि त, त्यति मेहनत साथ काम गरेको पैसा त्यहाँ दान गर्दै गर्दा उहाँले त कुनै ठाउँमा लगाउँछु अर्थात् धर्म कर्ममा लगाउँछु भन्दै गर्दा एउटा व्यक्तिलाई नै करोडौँ पैसा खर्च गर्यो भने हामीले दान गरेको अर्थ के?
त्यो आयोजकलाई गरेको गर्ने क्वेसन हो सर। दान गर्ने दान लिने उहाँहरूको आयोजक र उहाँहरूको कुरा हो। दान दिनेले किन आफू नाङ्गेर दिनुहुन्छ त? दान कस्तो कति दिने भन्ने कुरा आफूले पनि जान्नु पर्यो। आफू नाङ्गेर सर्वस्व दिने अनि भोलिदेखि आफू माग्न बस्ने, त्यो दान गर्नेको गल्ती हो सर। त्यसैले गर्दा नि दान दिँदा नि सोचेर गर्नुहोस्।
भनेपछि जतिजनाले आएर जति लानुभयो ठिक गर्नुभयो।
मैले त उहाँ आफ्नो परिश्रमको धन लिएर जानुभयो, मैले त केही विरोध देखाएको छैन। हाम्रो यहाँ आएर कलाकार आएर नाचेर गाएर खाएर गरेर जाँदा चाहिँ त्यसमा कसैको प्रतिकार आउँदैन, करोडौँ रुपियाँ जान्छ, त्यसमा चाहिँ प्रतिकार नहुने। एउटा बाचिकाले राम्रो सन्देश दिएर नेपालीलाई धर्मको नामको प्रचार गरेर जाँदा चाहिँ विरोध किन?
त्यो भन्दै गर्दा त उहाँ त नेपाल आउन बित्तिकै झन् विवादमा फस्नुभयो त।
एउटा नेपाली चेलीले राम्रो काम गरेको चाहिँ हाम्रो नेपाली चेलीको नाम यत्रो विश्वभरि फैलाइदिएको त हामी त वाउ भन्नुपर्ने ठाउँमा, तर हामी नेपाली कस्तो छौँ भने हाम्रै नेपालीले कसैले राम्रो काम गर्यो भने खुट्टा तान्ने गरे। यहाँ अहिले भारतीय कुन चाहिँ कलाकार आएर त्यति गरे पनि धुमधाम वाउ वाउ हुन्थ्यो, हामी अरबौँ रुपियाँ दिए पनि हामीलाई मतलब हुँदैन थियो। तर हाम्रै नेपाली चेलीले गरे भएर सबैलाई यो एकदम रिसको पात्र भएकी हुन्।
भनेपछि नेपालको प्रगतिसँग, नेपालका जनताले गरेको प्रगतिसँग चाहिँ कुनै तत्त्व लागि परेको छ भन्ने तपाईँको शङ्का हो?
एकदम नै सर, एकदम नै सर। किनभने यहाँ नेपाली जनताले गरेको कुनै पनि लाई मन नपरेर र विरोधमा उत्रेका हुन्। यो विरोध गर्नुपर्ने आवश्यकै छैन
अनि त्यति मात्रै होइन, कोटियम लगाउँदा अर्थात् जो प्रतिभा देवी जस्ता हुनुहुन्छ, त्यहाँनिर आउने विभिन्न व्यक्तिहरू हुनुहुन्छ, उहाँले त टाउकोमा कपाल नभएको व्यक्तिहरू चाहिन्छ भन्ने आवाज पनि उठाएका छन् नि। उहाँ त झन् कपाल पालेर लामो लामो कपाल छोडेर आउनुहुन्छ।
सर।
यो कतै
भगवानको पूजा गर्नलाई कपाल बाँध, कपाल राख, मुडुले हौ चिन्डे हौ, भगवानले त नाङ्गै भएर आइजो, त लुगा लाएर आइजो, त कपाल नबनाएर आइजो भनेर भगवानले काहीँ भनेको छ? काहीँ छैन नि सर। यो सबै मान्छेले बनाएका नियम हो। यो सबै नियम कानुन गरेर आफू हाइलाइट आउन खोजेका हुँ, अरू केही पनि खै त। प्रतिभा देवीले लामो कपाल पनि छ, मजाले लाएर हिँड्नु भएको छ, त्यसमा कुनै विरोध छ र छैन नि। त्यसैले गर्दा यो सबैले आफूले बनाएका नियम मात्रै हो के सर।
त्यो भन्दै गर्दा त साउनमा आफैमा कोटियम लगाउनु उपयुक्त होइन पनि भन्छन्।
त्यो चाहिँ शास्त्र अनुसार चाहिँ अहिले भगवानको सुत्ने महिना रे भनेर एकदम चर्चामा आएको छ सर, सामाजिक सञ्जालमै देखिएको। योमा कोटीहोम लाउनु नै एउटा गलत हो। यदि मैले त कोटीहोम लगाएको त राम्रो मानिरहेको छु, किनभने नि हाम्रो देशमा नि यति अशान्ति छाइसकेको छ, यस्तो प्राकृतिक प्रकोप विनाश भइरहेछ। उसलाई भीमेश्वरमा महादेवलाई के अरे भीमेश्वरलाई गएर उहाँ पसिना आइरहेछ, त्यति गाह्रो रहेछ, अनिष्ट हुने यत्रो सङ्केत भइरहेछ भनेपछि यो कोटीहोम लगाएको त एउटा धर्म प्रचार पनि हो र राम्रो पनि रक्षा पनि गरोस् भनेर होला। त्यसको लागि चाहिँ हामीले विरोध गर्नु पर्दैन।
कतिपय बुद्धिजीवी के भन्छन् भने दोलखा भीमसेनलाई पसिना आउनु, यता एउटा बिना साइतमा कोटीहोम लगाउनु र देशमा विभिन्न खालका दुर्घटना हुनु चाहिँ राज्यको कमजोरी, अर्थात् यो विभिन्न खालका कोटीहोमकै कारण भएको हो पनि भनेर आरोप लगाए। त्यसमा चाहिँ जो यति लोकप्रिय भएका व्यक्ति बाचिका अहिले भर्खरैको देवी प्रतिभाले चाहिँ अर्थात् त्यस्ता चर्चित व्यक्तिहरू राधिका दासीहरूले चाहिँ किन ध्यान दिनु भएन? उहाँ पैसाकै लागि आउनुभयो कि?
एकदम कस्तो भगवानको पूजा गर्ने यो महिना र ऊ महिना हुन्छ सर? भगवान भने सधैँ सदाबार हो, जुन महिना जुन चोट चाहिँ सम्झे पनि हुन्छ। भगवानलाई सम्झिनलाई दिन बार गते महिना हेर्नु पर्दैन। हाम्रो मनमा भएको भगवानलाई पूजा गरौँ न, जहिले पूजा गर्दा नि हुन्छ। भगवान त यहाँ हुनुहुन्छ नि, देखाउटी फुल पूजा गरेर मात्रै पूजा हुने हो र? त्यसैले गर्दा पूजा गर्नलाई कुनै साहित्य हेर्नु पर्दैन,
देखाउटीको कुरा गर्ने हो भने देवी प्रतिभा चाहिँ देखावटी होइन नि त, कसरी होइन?
एकदम होइन। किनभने उनले जानेको कुरा प्रवचन गरेर गइन् र उनले पाउने पारिश्रमिक उनको दुईजनाको समन्वय भएको थियो, कति पारिश्रमिकमा आउने भन्नुभएको थियो, त्यो कुरामा उहाँहरूको सम्झौता अनुसार आउनुभएको, लिएर जानुभयो। यसमा विवाद गर्नुपर्ने आवश्यक छैन। दिनेले दिए, लिएनेले लिए, हामीलाई टाउको दुखाइ किन किन दान गर्नुभयो त?
त्यसो भए अहिले जुन कुरालाई विवादमा ल्याउने व्यक्तिहरू चाहिँ खास के को कारण चाहिँ विवादमा ल्याए जस्तो लाग्छ तपाईँलाई?
कस्तो भने प्रतिभा देवीले सबै दान गर्नु हुँदैन, आफूलाई राख्नुहोस् अनि मात्रै दान गर्नुहोस् भनेर भनेपछि त उहाँहरूको त रोजीरोटी खोसिने भयो नि त। सबै दान गर्नुपर्छ अनि स्वर्ग गइन्छ। उहाँहरूलाई नै थाहा छैन स्वर्ग नर्क के हो, लुटेर खानु भएको छ अनि स्वर्ग नर्क कुरा गर्नु भएको छ, को मरेर म स्वर्ग पुगेर आएँ भनेका छन् र को नर्क पुगेँ भनेका छन्। त्यही भएर उहाँहरूको खाने धन्दा बन्द हुने भयो भनेर उहाँहरूले जेलस गर्नुभयो।
अनि देवी प्रतिभा जस्ता चर्चित व्यक्तिहरू नेपालमा पनि हुनुहुन्छ वाचन गर्नको लागि, कतै ती व्यक्तिहरूले चाहिँ आफूलाई नबोलाएको आक्रोश चाहिँ पोखेका हुन् कि जस्तो लाग्छ?
हजुर, त्यो पनि हुनसक्छ है सर, त्यो पनि हुनसक्छ। नाम चलेको मान्छे भयो भने एकदम दान गर्ने मान्छे धेरै आउँछन् भनेर नाम चलेको व्यक्ति खोजिएको होला आयोजकले, होइन?
हो,
र यहाँका मान्छेहरूलाई त्यति मान्छेले नचिनेको भएर पनि नबोलाएको होला, त्यही रिसिपी पनि हुनसक्छ है सर।
भनेपछि आयोजकमा पनि स्वार्थ छ,
आयोजकले त कहाँ कमाउनै आएको हो नि सर। जसरी उहाँले के अरे के अनाथहरूलाई घर बनाउँछु सबै भन्नुभएको छ, बिना स्वार्थमा कसैले काम गर्छ? त्यत्रो कोटी बिना स्वार्थमा लाग्छ सर? सबै यसमा स्वार्थ लुक्या छ।
भनेपछि कोटी होम व्यापार हो।
अहिले त व्यापार धर्मको नाममा व्यापार भइरहेछ सर।
अब यसरी बुझ्ने हो भनेदेखि ती व्यक्तिहरूलाई चाहिँ तपाईँको के सन्देश छ जो आफ्नै समानका व्यक्तिहरू नै त्यहाँ धर्मभित्रकै व्यक्तिहरू उनको खुट्टा तान्नलाई लागि परिरहेका छन्, ती व्यक्तिहरूलाई तपाईँको सन्देश के?
हजुर, म त के भन्छु भने धर्म बेच्ने काम पनि नगर, धर्म किन्ने काम पनि नगर। धर्ममा जातपात पनि हुँदैन, धर्ममा सानो ठुलो पनि हुँदैन। त्यसैले गर्दा धर्म धर्म नै हो, जे धर्म गरे पनि एउटै हो, भगवान एउटै हो, रूप अनेक हो, नाम अनेक हो, धर्म धर्म नै हो। त्यसैले सबभन्दा ठुलो धर्म भने भित्र मनभित्रको सफा बनाऊ, त्यही हो सबभन्दा धर्म।
भनेपछि उनको विवाह, अहिले देवी प्रतिभाको विवाहको विवाद पनि हामीले उठाइराख्नु त्यति जरुरी छैन।
सर बिहे गर्न नपाउनु भन्ने छ भने एउटा माता देवीले बिहा गर्न नपाउनु भन्ने छ, घरजम गर्न नपाउनु भन्ने छ। घरजम गरेर हरेक कुराबाट सन्तुष्टि भइसकेपछि एउटा ब्यासमा बस्न पनि सकिन्छ। यो कुरा चाहिँ सबैले बुझ्नुहोस्। अनम्यारिड मात्र, अविवाहित महिलाले मात्रै ब्यासमा बसेर प्रवचन दिनुपर्छ भन्ने छैन।
ठिक छ, पछिल्लो समय देवी प्रतिभा र यो पशुपति कोटीहोम निकै विवादमा थियो, यसलाई प्रश्नाउने तपाईँले जुन खालको आफ्नो मनसाय राख्नुभयो र जनतालाई प्रश्नाउने एउटा पाचा दिनुभयो, त्यसको लागि तपाईँलाई समय संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस् सर।